गाउँघरमा साथीभाइकोहरू यसो हेरेर पोलिथिनमा माटोहरू भरेर हामी ब्याड राख्छौँ।
ए।
ब्याड राखिसकेर त्यसको ब्याडको नतिजा हेर्छौँ कस्तो तरिका हुन्छ होइन।
ओ ओ।
अनि त्यो तरिकाले चाहिँ हामीले यसलाई सार्छौँ।
ए।
यो साइजसम्मको चाहिँ जान्छ, यो साइजसम्मको, यो साइजसम्मको जान्छ, यो मसिनो जाँदैन, यो साइजसम्मको जान्छ, यो साइज जाँदैन फेरि, यिनीहरू जाँदैन।
जस्तो ए। ए। ए भनेपछि
तर मेरो बारीमा गडेउला छ है सर,
यो जस्तो
गडेउला छ। मैले गडेउला चाहिँ नि मार्नु चाहेको थिइनँ,
डिएपी युरिया हालेको ठाउँमा गडेउला मर्छ भन्छन् नि, कसरी जोगाउनु हुँदैछ?
मर्छ भन्छ कि, तर त्यसरी लगाउने होइन नि।
ए।
छोराछोरीलाई पनि मैले नै जन्माएको, मैले देखाएको बाटो हिँड्नै पर्छ भनेर कुनै ग्यारेन्टी छैन।
हो,
हामीले पनि बाबाआमाको त्यस्तो हो भनेदेखि त बाबाआमाले हामीलाई नपढाएको हो र, पढाएको नि त।
एकदमै
अब स्कुल जानै नमानेपछि त अब के चाहिँ गर्ने? हाम्रो नेपालीको चाहिँ के छ खुवाउने प्रविधि चाहिँ भनेको नि, ओइ ला सिगरेट खा, सिगरेट फुत्त फालिदेऊ होइन, दिएकै छ, नत्र ओइ भरे नि त्यो खाना न अलिकति हाल ल मैले भनिदिएको छु भन्छ।
पनि दिनु पर्यो।
अब
त्यसो गर्दै गर्दै बिग्रियो पारा।
त्यो गुरु शिक्षै त्यस्तो छ त।
शिक्षित व्यवस्थामा
हरेक कुरोमा सर, हरेक कुरोमा, व्यापारमा पनि नि, तपाईँले स्वच्छ व्यापार गर्नु सक्नुहुन्न, स्वच्छ व्यापारै हुँदै हुँदैन।
त्यस तपाईँले अघि भने जस्तो कुरा पुरै हाबी भएको छ।
अनि किन हुँदैन? अब तपाईँले पुलिसलाई त्यो 35-40 हजार रुपियाँ तलब दिएको होला, हो कि भन्नुहोस् त?
हो, एकदमै
अब साथीभाइले खाएको ठाउँमा उसले पनि खानु मन लाग्छ नि त।
पर्छ।
बुढापाकालाई छोराछोरी बढेर चाहिँ बुढापाकालाई पाल्छ भनेर नसोच्नु है, छोराछोरीले त कुकुर बिरालो मात्रै पाल्छ नि, बाबाआमा पाल्दैन भन्नु थालिसक्यो। त्यसलाई खनजोत गर्ने बाउबाजे नि यसैले फ्यालिगयो, मलाई पनि फ्यालिहाल्छ नि, रिटायर त यसैले गरिहाल्छ नि।
गर्ने भयो। दाइ हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार हजुर, नमस्कार। मेरो नाम रामकुमार प्रधान, फिकल 0510, रमितेमा मेरो बस्ती छ, बारी घर चाहिँ मेरो छिपिटारमै पर्छ।
हजुर। ए हजुर, सूर्योदय नगरपालिका 10 इलाम।
10, हजुर, इलाम।
दाइ छिपिटारमा बसोबास गरेको चाहिँ लामो समय भयो?
हजुर, मेरो त जन्मस्थलै छिपिटार हो।
छिपिटार।
हजुर, जन्मस्थल छिपिटार हो।
ए
यहाँ चाहिँ पुर्खाको जमिन हो।
पहिला हजुरहरू यहाँ हुनुहुन्थ्यो?
हजुर, यहाँ आउने, खेती गर्ने, बस्ने, अब 6 महिना जति हिउँदोमा बस्ने, बर्सातको टाइममा अब हामी मसिनो हुँदाखेरि स्कुल जाँदा ओर्दा माथि नैबाट गर्ने गरेर खेतीपाती गर्दै गरेको।
ए। ए
अनि बुवा, हजुर, बुवा हुनुहुँदा त यो सबै खेत थियो, यो बेसीबारी भन्थ्यो पहिला पहिला, यो खेतै खेत हो।
सानो सानो हुँदाखेरि निकै खेलियो नि दाजु यहाँ? ए हजुर। ए। ए।
अहिले चाहिँ चियाबारी, अब नगदे बाली भनेर यो अब सब्जी खेतीहरू गरिएको छ।
ए
अनि यसो
यो अहिले हजुरको बारीमा चाहिँ यहाँ हामीले हेर्दा पनि ठ्याक्क काँक्रा फलिरहेका छन्, मजाले वारपारै लाउनु भएको छ। कति लाउनु भएको छ अहिले चाहिँ?
जम्मा गरी यहाँनिर त्यस्तै झ्याङको हिसाबले हो भनेदेखि 100 झ्याङ।
100 झ्याङ।
हजुर।
कुन जात हो दाइ काँक्राको?
यो काली काँक्रा भन्छौँ सर हामी चाहिँ होइन, हामी चाहिँ यो काली काँक्रा भन्छौँ।
अब चाहिँ हेर्दै गफ गरौँ न। ए काली काँक्रा पहिल्यैदेखि हो दाजु यसरी काली काँक्रा लाउन थालेको?
हजुर। हामी पहिला चाहिँ व्यावसायिक तरिकाले लगाउँथ्यौँ न, त्यो खाने यसो घर गाउँमा खाने तरिकाले लगाउँथ्यौँ।
ए ए हजुर।
अहिले चाहिँ भनेको व्यावसायिक तरिकाले लगाउँदै गरेको हो। यो हाम्रो कृषि तालिम चाहिँ छैन है।
आहा, आफै आफै जानेर आफै सिकेर आफ्नै तरिका हो यो।
हजुर, गाउँघरमा साथीभाइकोहरू यसो हेरेर। अनि
दाइ हजुर यो अब हजुरले के भनिदिनु पर्यो भने यो काँक्रा ठ्याक्कै कुन महिनामा लगाइएको थियो, कति दिन भयो भन्न मिल्छ?
ए यो मिल्छ, किन नमिल्नु। फागुनतिर हामी यसको ब्याड राख्छौँ, यसको भनौँ दल राख्छौँ, अनि दल राखेर चैततिर सार्छौँ, वैशाख जेठदेखि चाहिँ यो उत्पादन दिन सुरु गर्छ।
हजुर, दल राख्छौँ भनौँ न। हजुर। ए हजुर। यो जस्तो काँक्रा सुरुकै कुरो गर्दाखेरि कसरी लगाउनु पर्ने रहेछ? त्यो बियाडबाट त्यो बिरुवा ल्याएपछि यहाँ के के गरिन्छ दाइ?
यो हामी ब्याड अब यो पाकेपछि यसकै दाना राखेको हुन्छौँ, यसैको दाना राख्छौँ।
ए हजुर।
अनि यसो एग्रोभेटबाट पनि हामी अलिअलि लिएर आउँछौँ, अनि पोलिथिनमा माटोहरू भरेर हामी ब्याड राख्छौँ।
ए हजुर। ए
ब्याड राखिसकेर त्यसको ब्याडको नतिजा हेर्छौँ कस्तो तरिका हुन्छ होइन।
ओ ओ।
अनि त्यो तरिकाले चाहिँ हामीले यसलाई सार्छौँ।
ए त्यो बियाडबाट यहाँ बारीमा ल्याउँदा चाहिँ कत्रो बिरुवा ल्याइछ, कति दिनको?
अनि हजुर, हामी महिना दिन जतिको बिरुवा ल्याउँछौँ, महिना दिन, 1 महिना 10 दिन 15 दिन यस्तै भएको हुन्छ।
ए हजुर। ए।
अनि यसमा पहिला खाडल खन्ने, खाडल खनेर अनि गाईको मलहरू, पाकेको मल झ्याप्पसँगले लगाउँछौँ।
खाडल खन्ने, ए हजुर।
अनि लगाइसकेर अनि त्यसमाथि अलिकति माटो राखेर अनि त्यो माथि त्यो पोलिथिन झिकेर बिरुवा राखेर वरिपरि बेरा दिने।
एउटा जस्तो काँक्राको यो बेलोमा चाहिँ कति मल हाल्नुपर्छ दाजु गाईको चाहिँ?
यो हामीले त्यस्तै 10-10 किलोको हिसाबले एउटा बेर्ना मात्रै छैन, हामी 3-3वटा बेर्ना गरेर 3-3वटा दाना गरेर राखेको हुन्छौँ।
ए।
कसैमा चारवटा गरेर पनि राखेको हुन्छौँ।
हजुर।
एउटा मात्रै बेर्नाले कोही बेला मर्छ, यहाँ एक दुईवटा मरौटो लाग्नु थाल्यो होइन, मरौटो लाग्नु थाल्यो।
ओ हजुर। भनेपछि त्यसमा 2-3 वटा चाहिँ हाल्नु पर्यो।
हजुर हजुर, 2-3वटा हालेको हुन्छौँ। 2-3वटा हाल्दाखेरि साह्रै बाक्लो गरेर रोप्नु हुँदैन। यो चाहिँ बेसी यहाँ हेर्नुहोस्, यसरी तस्करले यो चाहिँ यो खाइदियो यसरी, यो काला भन्छ।
जस्तो यो केले हो दाजु?
अनि यहाँ यसपालि बाँदर पनि लाग्यो, अलिकति बाँदरले पनि सतायो।
ए, बाँदरले पनि सतायो।
हजुर हजुर,
बाँदर लाग्छ यो ठाउँमा पनि?
पहिला पहिला त लाग्दैन थियो सर यहाँनिर है, कम्ती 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 आउँथ्यो चैत वैशाखको बेलामा, त्यो कतै नखाँदाखेरि खान नपाउँदा भौतारेर।
ए हजुर हजुर।
तर अहिले अहिले यो त अब यो सिजन अफ अफ हुँदै हुँदै आउँदैछ।
ए हजुर,
यो अलिकति अगाडि आउनुभएको भए चाहिँ हजुरले एकदम राम्रोसँग हजुर यसरी हामी राख्छौँ।
झ्याप्पै थियो। जस्तो यो बिउको लागि कसो दाजु?
हजुर हजुर, यो बिउको लागि छिप्प्यायौँ।
यो आफ्नै लागि?
हजुर हजुर, यो छिप्प्यायौँ होइन, यो छिप्प्याएर यसलाई काटेर धोएर सुकाउने।
ए, यो सुरुकै लटको हो?
हजुर हजुर, फर्स्ट लटको।
कति समय पछाडि यसलाई चुड्न मिल्छ अब?
होइन, अब चुट्दा मिल्छ, अब चुट्दा मिल्छ, अलिक बार बसोस् भनेर।
ए, अब यसलाई के गरिन्छ बिउ बनाउनको लागि?
अब यसलाई चिर्ने अनि यसलाई धोएर यसको त्यो पानीमा हालिसकेपछि एक प्रकारको एकदम उडेर गइहाल्छ, त्यो नहुने जति हुने जति चाहिँ गह्रौँ जति चाहिँ तल बस्छ।
एकदमै हो। हजुर,
त्यसलाई चाहिँ मजाले धोएर अनि सुकाएर अनि खरानी छरेर राख्छौँ हामी चाहिँ गाउँले प्रविधि आफ्नै तरिकाले।
आफ्नै तरिकाले। बिग्रिँदैन दाजु त्यसो गर्दा?
तातो, बेसी तातोमा राख्नु भएन।
हजुर।
अनि पछि अब उ गर्दाखेरि ब्याड राख्दाखेरि बेसी पुर्नु हुँदैन, ठिक्कसँगले।
ए, अब जस्तो यो काँक्रा कति दिन अगाडि टिप्नु भएको थियो, अब कहिले टिप्नुहुन्छ यो?
यो हप्ता राउन्ड हुन्छ।
ए, एक हप्ता राउन्ड हुन्छ।
हजुर, हप्ता राउन्ड, कोही बेला 3-4 दिनमा पनि हुन्छ।
अबको राउन्ड कहिलेलाई छ?
अबको राउन्ड बुधबार,
बुधबार। यसलाई त्यो जस्तो अघि हामीले यो माटोको मलको कुरा गरिरहँदाखेरि त्यहाँबाट यो माथि माचसम्म पुर्याएर यो विभिन्न यो काँक्रा फल्नलाई पनि धेरै थोक गर्नु परेछ।
बुधबार बुधबार।
औषधि विषादी पनि प्रयोग गर्नुपर्छ कि के छ यसको?
एकदम एकदम त्यो यो के अरे लाईको दबाई चाहिँ बेला म नाम बिर्सिहाल्छु है, म त्यो एग्रोभेटमा गएर सोधेर लिएर आउँछु।
हजुर। ए।
लाईको पर्छ, अनि लाईको पर्छ, कहिलेकाहीँ अब यो फङ्गीको पनि, फङ्गिसाइड पनि हान्नुपर्छ।
ए, फङ्गिसाइड पनि हान्नु पर्यो। ए।
त्यो फङ्गिसाइड हानेन भने त्यो छ्याप्पसँगले बसिदिन्छ, त्यो पत्ता कुहेपछि यसमा फलमा लागेपछि त्यो कुहिनु थालिहाल्छ।
ए।
अनि त्यसले गर्दाखेरि यहाँ कति प्रायः कुको चाहिँ म चुडाइदिइरहन्छु।
ए, अलि त्यस्तो भयो भने र अब काम दिँदैन है भनेपछि चाहिँ चुडाइदिने।
हजुर हजुर, निगरानी चाहिँ गरिराख्नु पऱ्यो। अब यो पहेँलो पहेँलो हुँदैछ नि यो बिरुवा, यो चाहिँ
हो हो, त्यसलाई ए अब यसले काम गर्दैन भन्ने बुझ्नु पर्यो।
त्यो काम गर्दैन, फर्किने फर्किहाल्छ, पहेँलै भएर आइहाल्यो भनेदेखि चाहिँ अनि सर्लक्कै जान्छ।
हो, त्यसलाई निकालिदिनु पर्यो।
ऊ यस्तोहरू भएर
यो हो, यो चाहिँ जस्तो अब यो काँक्रा तल फेदमा लगाएको बिरुवा रोपे सँगसँगै यो माझ बनाउने हो कि पहिले बनाउनु पर्छ है?
होइन, पहिल्यै बनाउनु। यो पहिला माचान बनाउने, त्यहाँदेखि खाल्टा खन्ने, अनि मलहरू लगाइराख्ने, अनि पछि रोप्दाखेरि थोरै डिएपी पनि चाहियो होइन, अलिकति पर पर डिएपीसँग उ गरेर रोप्यो, अनि पानी लगाएर सिँचाइ गर्न थालेपछि त्यसको जरा, अब यसको जरा त्यत्रो पर त हुँदैन, यो पनि फेरि पछाडि पनि दिनुपर्छ क्या यसरी माटो।
ए। हजुर। ए, फेरि माथि त्यो पहिला रोपेर पछि फेरि माटो थप्नुपर्छ।
यो जब माथि गएर एक चरण फल्छ नि, फलिसकेपछि यसको जरा छिप्पिन्छ।
हजुर। ए।
यसको जरा चाहिँ तपाईँको यो माथि माथिबाट पनि आउँछ, ऊ यहाँ देख्नुभयो, त्यो जरा छोप्यो भनेदेखि चाहिँ यसको जरा मजबुत हुन्छ, यसले खानु पाउँछ।
एहे, ए त्यसलाई छोपिदिनु पर्यो। हो।
अनि सक्नुहुन्छ भने मल, कालो मल राख्ने, अनि यसको झारपातहरू खुर्केर राखिदिने, अनि यसरी माटो लगाइदिएपछि यहाँ पानी जम्दैन।
हजुर। ए, पानी जम्दैन।
पानी नजमेपछि हुन्छ,
पानी जम्ने ठाउँमा चाहिँ हुँदैन हो दाजु यो?
यो कुहिन्छ। यो बेर्ना कुहिएपछि यो सब्जीमा सबैभन्दा कच्चा चिज हो यो काँक्रा।
ए, काँक्रा यो जस्तो
हजुर, यो सर्नु चाहिँ यो यतिकैमा तपाईँको अहिले च्वाट्टै चुँड्यो भनेदेखि, खपै गाड्यो भनेदेखि यसले जो आँखाबाट जरा हान्छ, अलिकति ओइल्यो भने पनि सर्छ।
सर्छ। ए ए अँ, तर
तर यो पानीहरू जम्यो, यताउता भनेदेखि चाहिँ यो बिग्रिन्छ।
चिसो पनि चाहियो तर पानी चाहिँ जम्नु भएन। ए हुँदैन।
बेसी सुक्खामा पनि तपाईँको हुँदैन। यो पातहरू अब बाफिनु दिनु हुँदैन। अहिले यो छिपेको पातहरू चाहिँ एकदम अनिवार्य यो लुछ्नै पर्ने हुन्छ।
पातहरू भनेको हावा छिर्ने बनाउनु पर्यो। ए ठ्याक।
यहाँ मैले चाहिँ यो विभिन्न अब यसको सिजन सकिन्छ, यो इस्कुस
ए भनेपछि काँक्राको सिजन सकिएपछि यही मार्चमा इस्कुस।
इस्कुस
इस्कुस चाहिँ कुन जातको छ?
इस्कुस कालो, हामी कालो खालको भन्छौँ, हरियो, त्यो चलनी नै हो।
ए त्यो चाहिँ जस्तो चलनी भन्दा फरक हो।
चलनी त्यो चलनी सेतो छिटो फल्नेलाई चलनी भनिन्छ यता।
ए हजुर
त्यो पहिलाको पुरानो प्रविधि त्यो काँडे भन्थ्यो, सुपारीहरू भन्थ्यो, तिनीहरू चाहिँ हामी उहिले सानोमा उसिनेर खाने होइन, सब्जीहरू खाने पनि टेसिलो हुने।
हजुर।
तर यो पनि टेसिलो छ चरे चाहिँ।
ए
यो चाहिँ अब पेसागत हिसाबले लगाइएको।
जस्तो भाउ बिक्रीको अनुसारमा यो महँगो कि त्यो महँगो दाइ?
यो महँगो।
यसलाई चाहिँ अहिले तत्काल बजार भाउ चाहिँ कसो छ?
यी यसरी यसरी फल्दैछ, यसरी फल्दैछ। हिजो अस्तिसम्म त 1000 रुपियाँ मनसम्म बिक्दै थियो।
ए
पहिला सिजनमा त 1700-1800सम्म हुन्छ।
यो जस्तो अहिले काँक्रा लगाइराखेको ठाउँमा यो इस्कुस लाउनुको खास फाइदा चाहिँ कसो कसो पो गरियो दाजु यो?
यो काँक्रा भनेको अब एकदम छिटो फाइदा पनि दिन्छ, छिट्टै मरेर गइहाल्छ।
ए कति समयमा सकिन्छ फल्न सुरु गरेको काँक्रा चाहिँ?
अब यो भनौँ जेठ अस्ति मैले 19बाट सुरु गरेको बेच्नु, त्यतिखेर 100-150 वटाबाट सुरु गरेको। अहिले राउन्डमा तपाईँको खाइदिन्छ, नखाइदिनु भनेदेखि चाहिँ यहाँ राउन्डमा 1000सम्म चाहिँ टिपिन्थ्यो, 700-800सम्म टिपिन्थ्यो। अहिले चाहिँ 500-600 यस्तै टिप्छौँ।
ए कसरी काँक्रा चाहिँ गोटा कि किलो?
हजुर हजुर, गोटा।
कसरी गोटा बिक्दैछ दाइ अहिले?
यसपालि त राम्रै बिक्यो, यसपालि राम्रै बिकेको हो पोहोरको तुलनामा।
ए
पोहोर चाहिँ अलिक कमसलै भाउ थियो
यसपालि जस्तो सानो ठुलो एउटै दर कि कसो?
है। यो साइज अब यो साइजसम्मको चाहिँ जान्छ, यो साइजसम्मको, यो साइजसम्मको जान्छ, यो मसिनो जाँदैन।
जस्तो ए ए
यो साइजसम्मको जान्छ, यो साइज जाँदैन, फेरि यिनीहरू जाँदैन।
ए भनेपछि यो जस्तो यो साइज भनिरहँदाखेरि यसलाई अब यो सरदर कसरी पो जाँदैछ अहिले?
यो सरदर अहिले त 40 यहाँ उठाइदिन्छ,
40 रुपियाँ। यसमा किलो भन्ने हुँदैन।
हुँदैन। अस्ति मलाई धनकुटाबाट एकजना साथीले फोन गर्नुभएको थियो, उता चाहिँ किलोको हिसाबले छ, पठाइदिनुहुन्छ कि धरानमा भन्नुहुँदैछ कि।
ए हजुर
अनि अब हाम्रो त यहाँनिर व्यापारी नै आउने हो, हामी भ्याउँदैनौँ।
हो एकदमै।
अनि त्यसले गर्दाखेरि व्यापारीले उनीहरूको गाडी भाडा राखेर होइन, अलिकति मुनाफा राखेर गर्ने हो।
फेरि एकचोटि पठाएर पनि भएन। हो हो।
भतिजहरू छ। अब अदुवा यसरी, हजुर हजुर हजुर, यो अदुवा
यहाँ फेरि मिश्रितमा अदुवा पनि लाउनु भएको छ, एक पाटो लाउनु भएछ यहाँ।
यो चाहिँ सर अब के हुन्छ भने सबभन्दा मेन कुरो सबै कुरो गरिराख्ने कि यो मसला न हो, हो कि भन सर।
हो मसला मान्छेलाई चाहिने कुरो हो।
यहाँ छ, त्यहाँ छ, यहाँ मासतिर छ। त्यसरी 5.5 मन जति चाहिँ मैले यो अदुवा लगाएको छु।
ए
यो किनभने कृषक भइसकेपछि सबै कुरो लगाउने, एकैचोटि ठुलो सपना पनि देखिहाल्नु हुँदैन हामी जस्तो कृषकले, होइन?
ए यो चाहिँ साह्रो राम्रो कुरा गर्नुभयो।
किन ठुलो सपना देख्यो भने ह्वात्तै बिग्रिन्छ नि त।
बिग्रिन्छ,
अब तपाईँले 5 माउ गाई पाल्नु भएको छ, कहिलेदेखि लगानी गरेर कस्तो अनुभवले पाल्नु भएको छ, तपाईँले दुध बोकेर चाहिँ मैले गएर चाहिँ ऋण काटेर फेरि 3-4 माउ गाई ल्याएर त भएन नि।
भएन भएन भएन
मैले अनुभव त मैले बटुल्नु पर्यो, त्यसको भकारो सोर्नेदेखि लिएर त्यसका दानादेखि लिएर हरेक कुरा त मैले सिक्नुपर्ने हुन्छ।
परो। पहिला नसिकी त काम गरेर फाइदा छैन।
यो एकदम एकदम म त अब तपाईँको विदेशतिर बसेँ, विदेशतिर बसेको मान्छे, अनि अब पहिला आफ्नै तरिकाले पारम्परिक तरिकाले मकै लगाउने, कोदो लगाउने, धानहरू लगाउने होइन, यस्तो विधि थियो।
हो हजुर।
तर मैले जानुभन्दा अगाडि यो चियाहरू चाहिँ लगाइराखेर गएको थिएँ।
ए
अनि चियाहरू अहिले उत्पादन हुँदैछ।
दाजु हजुरले विदेश कति वर्ष बिताउनु भयो?
10 वर्ष, 10 वर्ष
10 वर्ष बस्यो है विदेश। फापेर 10 वर्ष बस्नुभयो कि?
है। फापेर पनि हो एक कुरा त, किनभने म जहाँ गएँ तर मैले अहिलेसम्म धोका चाहिँ खाएको छुइनँ छन चाहिँ जे कुरोमा पनि।
हजुर। ए ए ए काम गरेपछि त्यसलाई मजाले गर्ने।
किनभने म लगनशीलता छ, म अर्कातिर म अरूतिर गर्दिनँ।
जे काम गरेछ त्यसैमा लागि पर्ने।
तपाईँकोमा म कुनै कम्पनीमा तपाईँको जब गर्दैछु भनेदेखि होइन, मलाई 1-2 वर्ष त अनुभव चाहियो।
चाहियो।
म जान्नु अलिकति 2 वर्ष पछाडि तपाईँलाई पनि आश हुन्छ यसले के गर्छ कि भन्ने।
हो हो
अनि त्यतिखेर म छोडेर जाँदाखेरि मलाई फेरि अर्को ठाउँ बिक्न गाह्रो पर्छ कि। म चाहिँ त्यो कारणले गर्दाखेरि एउटा काम गरिसकेपछि अनुभव बटुल्ने, सिद्ध गर्ने, गर्नु मन लाग्यो छोडिदिएँ अन्तिम।
हो हो। अब विदेश छोडेर आइयो, अब गइँदैन भनेर आइयो।
हजुर हजुर। अब छोराछोरी बढीको, पहिला अब छोराछोरी पढाउनु खर्च गर्नुपर्छ भन्ने थियो।
हो।
अहिले अब
काँक्रा यसपालि चाहिँ लगाइकन कति जति ठेलियो हो बजार?
लगभग अस्ति, हजुर हजुर, अस्ति यो जेठ 19बाट यता समथिङ 1.20 जतिको ठेलिसक्यो होला, 20,000 जति।
अझै जान बाँकी छ, तर पनि 1,20,000सम्मको काँक्रा अब कति जाला तपाईँको यसो अनुमानले?
अब त तपाईँको फलाइ र अब मौसमको भर परिन्छ।
जस्तो यही हिसाबले अहिले तपाईँले भने जस्तै भइदियो भने
50-60 हजारको त अब जान्छ कि 70-80 हजार,
हाराहारी अघि तपाईँले भनेका बिरुवाबाट राम्रो भइदियो भने 1.80 2 भन्न मिलो।
2.20सम्म चाहिँ केहीले खाइदिएन भने मैले यतिखेरै समाइसक्थेँ होला 1.70को।
यो खाइदिएर चाहिँ बिग्रियो।
हजुर हजुर हजुर। यो अलिक भाउ लाग्नु पर्यो।
के रहेछ दाजु जस्तो यो अघि त
फेरि अब ओहो त्यत्रो पो हुन्छ अरे भनेर कृषकहरूले चाहिँ गरेर यही पो गर्नुपर्ने रहेछ भनेर त्यसै चाहिँ फाल्नु हुँदैन।
हुँदैन,
अलिकति भूगोल पनि हेर्नु पर्यो।
भूगोल हेर्नु पर्यो।
अब मेरो चाहिँ यो अलिकति बेसी हो, अलिकति चिसो चिसो ठाउँ पनि छ होइन, अब वरिपरि ऊ छ, यसलाई अलिकति चिसो चिसो पनि चाहिन्छ।
हो,
फेरि चिसो चाहिन्छ भन्नाले बेसी चिसोले पनि काम गर्दैन, हुँदैन।
पुरै चिसो पनि हुनु हुँदैन।
अनि यसलाई यहाँ चाहिँ उत्तम छ। यहाँनिर यहाँ त तपाईँको बैगुन भान्टाहरू पनि फल्छ है, टमाटरहरू पनि फल्छ।
हो हो।
टनेलहरू गर्नु भने मसँग त जनशक्ति छैन
अहिले एउटा एकदम राम्रो कुरो उठाउनुभयो, जनशक्ति नपाउने अवस्था आइसक्यो।
एकदम। हजुर एकदम। अब मै पहिला विदेश जानुहुन्न है साथीभाइ हो, आफ्नो घर गाउँमा गरी खानुपर्छ भन्ने मान्छे म पनि हो एक।
हो। ए हजुर,
पहिला म गाडी लाइनतिरै हिँड्थेँ, गर्थेँ, घर गाउँमै बसेर पनि गर्थेँ।
ए
तर त्यतिखेर भनेको ऊ थिएन। अनि पछि गएर अन्तिममा गएर बाध्यता पर्यो, बाध्यता पर्दछ।
बाध्यता पर्यो,
किनभनेदेखि छोराछोरीलाई अब राम्रो शिक्षा दीक्षा दिउँ,
सबै कुरो गर्नु पर्यो।
शिक्षा दीक्षा दिउँ अनि पर्ने हुन्छ।
हो,
अनि त्यसले गर्दा खर्च जुटाउनुको लागि पनि विदेशिनु पर्ने अवस्था आउँदो रहेछ। तर विदेशिँदा सबैले कमाउँछ भन्ने चाहिँ छैन।
छैन।
अब कसैले ज्यान गुमाएर नै आउँछ।
हो।
त्यो लक भाग्य चिट्ठा पनि सम्झिनु पर्दछ। ल के भयो त, आउनुहोस् यहाँ मासतिर जाउँ, आउनुहोस्।
यो जस्तो अब यति गरिरहँदाखेरि काँक्रा पछाडि इस्कुस निकाल्छु भन्दै हुनुहुन्छ, इस्कुसले पनि त्यो एउटा पाटो रह्यो, भोलि कति होला के होला। जस्तो यो यति नै यो काँक्रा लाउन चाहिँ कति खर्च लाग्दो रहेछ दाजु?
यति नै आफूले आफ्नै बाँसहरू छ भनेदेखि त 50-60 हजार रुपियाँ।
आफ्नै छ भने?
हजुर हजुर, नत्र भनेदेखि त खर्च त अब 100 110सम्म त बोटमै। यो चाहिँ अदुवा लगाएको छु।
ए यहाँ पनि अदुवा लाउनु भएको रहेछ।
अब यहाँ खोर्सानी यसो चासा चुस्सा,
यो सबै थोक मिलाएर थोरै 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 भए पनि
यो घरमा खाने सिमीहरू अब अर्ग्यानिक खानु पऱ्यो नि, किरै किरा छ,
अब बजारको त अर्ग्यानिक नपाउएला।
नपाइएला। अनि राँगाहरू पाल्छु, दुना गाई, हजुर दुना गाईहरू अब सकिएन हजुर।
राँगा पनि यहाँ पाल्नु भएको छ नि। सबै थोक गर्दाखेरि घर चलाउन सजिलो हुँदो रहेछ दाजु?
मेन पावरकै हजुर
घरमा यसो मेलो मिलाउन सजिलो हुँदो रहेछ यसो गर्दा?
सबभन्दा मेन मैले छोराछोरीलाई के भन्ने गरेको छु भने नि, उमेर हुँदा पढेको छौ, पढ्छौ होइन, पढ्नु, पढाइले कहिले पनि रोक्दैन, उमेरले छेक्दैन, तिमीहरूको दिमागले भ्याएसम्म पढ, तर पढ्नु जागिरै खानुको लागि पर्छ भन्ने छैन है,
हजुर। हो, रोक्दैन। हो, पढाइ भनेको जागिरै खानाका लागि पढ्नुपर्छ भन्ने छैन।
त्यो होइन। मेरो लागि चाहिँ पढाइ भन्ने कुरो चाहिँ त्यो चाहिँ मरेर जाँदाखेरि आफूमा जाने ज्ञान हो।
हो, ज्ञान हो।
त्यो ज्ञान भएकोले त्यो लिनुपर्ने भएकोले गर्दाखेरि यी यसरी खाइदिन्छ हेर्नुहोस् त यी। अब यति मजाको है
ए यो ठ्याक्कै केले खायो दाजु यो?
यो र त
ए
कालाले अब यसरी खाइदिएपछि मलाई अहिलेको भाउले 40 रुपियाँ घाटा लाग्यो नि है।
लाग्यो। अब यो त बिक्दैन फेरि, कसरी यस्तो पो हुँदो रहेछ त नि, ठ्याप्पै खाइदिँदो रहेछ।
यसरी काट्दै फाल्नु। हजुर हजुर हजुर, अब हुँदैन कि नबचिन मचान रित्तो हुने कि भनेर यसै फर्सिन लगाएको छु। अब अरू वारिपारिकोले त हेर्छ नि त, अब फल्नाले यसो गर्दैछ हुन्छ कि हुँदैन भनेपछि त भरे मचानमा चाहिँ मचान मात्रै बाँसघारी मात्रै देख्यो नि त, हरियो देखेन।
हो, देखेन।
अनि नदेख्ने हुँदाखेरि मलाई गिज्याउँछ।
मजाले अझै पनि काँक्रा टिप्ने बेला भइसकेको रहेछ लगभग लगभग।
यहाँ चाहिँ यसरी खाइदिन्छ, यहाँ यहाँ यो अब यसरी खाइदिएपछि म दिनौँ तपाईँको 25वटा 30वटा चुडेर फाल्छु कि।
यहाँ खाइदिएछ हेर्नु त, धेरै पो बिगार्दो रहेछ त नि यसले त। फेरि कसरी खाँदो रहेछ ठ्याक्कै भने टुप्पो चाहिँ उडाउँदो रहेछ।
अब यी यहाँ अब यो काँक्रा फलिसक्न आँट्यो नि, यहाँ इस्कुस कान्ला कुनले लगाइरहेको छु, फल्दैछ, ताल्लाङ झुनिँदैछ होइन।
अब यहाँ पनि इस्कुस हो,
यसले पनि एक दुई पैसा बटुल्छ नि त।
बटुल्छ एकदमै।
यो कृषि पेसा भनेको चाहिँ कसैको आँखा नलाग्ने पेसा जागिर हो। यो जागिर चाहिँ नि किनभनेदेखि बुढी कसैसँग गफ गऱ्यो भने नि परेन, आँखा लगाउने मान्छेलाई, बुढा कसैलाई आँखा लगाउनु परेन।
पैसो परेन।
परे त लु भन्नुहोस्, के खान्छौ के गर्छौ, आफू बुढीको हातले पकाएको आफूले खाने, आफूले पकाएर दिँदा भयो, साथीभाइसँग नि हुने।
खाऊ खाने भो
यसो अब तपाईँले आज जाउँ हो बिराट भनेर भन्नुभयो भने पारा मिलाएर ल है आज 2 दिनलाई चाहिँ फल्ना गर्ने म गएँ भन्दा पाइयो।
पाइयो आफ्नो हिसाबले।
अब जागिरमा त पाइएन नि।
पाइएन, अर्का खटन भयो
अब तपाईँलाई निवेदन दिएर के तपाईँ जतिखेर पाए त्यतिखेर हुन्छ, यहाँ मान्छे छैन भनिसकेपछि सक्यो।
हुन्छ
अब यहाँ हामीलाई मान्छे छैन भनिरहनु परेन।
परेन, आफूले मिलाएर आफू आफ्नो हिसाबले काम गर्दा भयो।
ए यहाँ यस्तोहरू चाहिँ नि पुक्लुक पुक्लुक अब नत्र भने त यसपालि मैले
ए धेरै नै खाएको रहेछ नि दाइ। जस्तो यो तपाईँले खाएको टिपिदिनु भयो नि, यो नटिपो भने चाहिँ के हुन्छ?
यसमा के उयो के अरे कुहिन्छ नि, किरा पर्छ नि, किरा पऱ्यो भनेदेखि त असर गरिहाल्छ।
ए असर गर्छ।
तपाईँको यसको दाँत हेर्नुहोस् न, अब यसरी दाँत गाडेको छ नि त होइन।
कस्तो माथि नि पो खाँदो रहेछ त नि झ्याप्प।
यो टुप्पा टुप्पा यो गुलियोपना जति खान्छ अनि छोडिदिन्छ।
अनि छोडिदिन्छ।
यहाँ हेर्नुहोस् न, ऊ
निकै आउँछन् कि क्या हो त्यो यो?
यो कस्तो हुन्छ, मैले अस्ति यहाँनिर एउटा बिरालो जस्तो झरेको चाहिँ देखेँ कि, तपाईँको तलबाट मैले हेर्दै बसिरहेको थिएँ, यहीँबाट झऱ्यो, यहीँ खाएर झरेको रहेछ।
ए
तर मैले यसको दर्शन चाहिँ राम्रोसँगले गरेको थिइनँ, यसको दर्शन गर्नु पाए पूजा गर्थेँ भनेको एकपल्ट।
नदेखिँदा नदेखिँदै पनि आफ्नो बाली त बिगारेको छ।
होइन मैले उहिलेको भनाइ नि, उहिलेको मान्छेहरूले के भन्थ्यो भने नि, तस्करलाई पनि छुट्याएर काम गर्नुपर्छ है ल,
यही पनि खाइदिएछ यी।
सबै खाएको छ, त्यो चाहिँ भोलि पर्सि बिउ पनि हुन्छ भनेर।
यो यसरी काम गरिनु भएको छ, खटाइ कतिजनाको हुन्छ यसरी?
मेरो त खटाइ यही नै हो सर है। यो मासतिरपट्टि मैले एउटा ऊ त्यो हेर्नु चुडाइदिएछ ऊ, त्यो लोथर्केले त्यो काट्यो त्यसलाई।
चुडाइदिएछ, सुक्यो त्यो। कहिलेकाहीँ आफूले यसरी दुःख गरिरहँदा बिगार्ने चिज पनि धेरैवटा आउँछन् नि,
एकदम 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 अब चित्त त बुझाउनै पर्ने हुन्छ।
चित्त बुझाउनै पर्ने हुन्छ,
अब योसँग प्रकृतिसँग र वनको जङ्गलसँग जन्तुसँग लडेर साध्य हुँदैन, अनि मान्छेसँग त साध्य हुँदैन।
साध्य हुँदैन।
हो किन भन्नुहोस् त, बुझ्नेले कुरा नबुझ्दैपछि मनमा पिर त पर्ने नै पऱ्यो भन्ने त उखानै छ,
हो गीतै छ,
गीतै गीतै छ। अब यो पिर त पार्छै पार्छ हजुर, तर पनि होइन यो कस्तो चाहिँ भनेदेखि यो आफ्नो खेतीपाती भनेको चाहिँ थोरै लगानीले, जस्तो कि मैले त्यहाँनिर अदुवा देखाएँ नि, एक मन मैले ल्याएर बिरुवा रोपेँ, अब हुन्छ हुँदैन, बारीले सहन्छ सहँदैन, त्यो त याद त गर्नु पऱ्यो नि।
तर पनि हरेस खानु भएन। हो हो, हुन्छ हुँदैन, सहँदैन।
पहिला पहिला त गरेको, अहिले फेरि यो डिएपी सिएपी लगाइन्छ, के के लगाइन्छ होइन।
एकदम हो।
अब बारीको उर्वरा पनि घटेको होला, तर मेरो बारीमा गडेउला छ है सर,
यो जस्तो
गडेउला छ। मैले गडेउला चाहिँ नि मार्नु चाहेको छुइनँ,
डिएपी युरिया हालेको ठाउँमा गडेउला मर्छ भन्छन् नि, कसरी जोगाउनु हुँदैछ?
मर्छ भन्छ कि, तर त्यसरी लगाउने होइन नि।
ए
त्यो ठिक्क जस्तै हामी टाउको दुख्दाखेरि एउटा दबाई खान्छौँ, अनि टाउको दुखेपछि खाँदैनौँ, सन्चो भएपछि खाँदैनौँ नि, त्यस्तै तरिकाले अलिकति बढेपछि ल लगाउने
हो हो हो, गडेउला अहिलेसम्म बारीमा छन्, मास्नु भएको छैन।
छ छ छ छ छ।
धेरैजनाको बारीमा गडेउला मासिए नि अझ
तपाईँको किटिन्छ यो बारी हेर्नुहोस्, यसरी कोट्याउँदा नै कोटिन्छ, ए हो बर्बर हुन्छ नि यो।
कोटिन्छ। हो, एकदमै
किनभनेदेखि यो झारपातहरू पनि फाँटफुट गरेर यो पत्करहरू पनि यिनै हुन्छ, माडिरहने हो म।
एकदम।
अहिले 110 किलोको ज्यान घुमा घुमाइ गर्छु।
कति किलो हुनुहुन्छ त? 110?
पहिला चाहिँ म 143 किलोमा चाहिँ काठमाडौँ झरेको थिएँ।
ए अँ, आमामामा।
45 किलो थिएँ त्यो कोभिडको बेलामा। अनि केटाहरूले डर देखाएर 2 किलो चाहिँ घटेको छु नि। अनि यहाँ भाग्य सरले चाहिँ 120 किलोको मान्छेलाई चाहिँ इटहरीतिर पछि लागेर 120 किलोको हुनुहुन्छ भन्दै खोजिहिँड्नुहुन्थ्यो। अनि म पनि 145को मान्छे आउँदा त खोजी हुन्छ होला भनेको त खाँदेर लिएर आएँ क्या काठमाडौँबाट।
बापु।
बस पनि न बस्नुहुन्छ भुइँमा न उठ्नुहुन्छ है। कोभिडको बेलामा त्यो क्वारेन्टाइनमा राखेर आम्मामा
हो, यो ज्यान मोटो हुँदा अलि असहज हुँदो रहेछ कि दाइ, कसो हो?
है, यो रहरले होइन बाध्यताले अब ज्यान मोटाएको।
बाध्यताले हो होइन,
अब यहाँनिर इस्कुस फर्सी यस्तो खाइरहेको मान्छे विदेश गइसकेपछि यसले मुख बिग्रेको भनेर मासु मात्रै खाइहाल्यो, ढाँट्ने कुरै आउँदैन।
मासु मात्रै खाइयो,
म त ड्राइभर मान्छे है, ड्राइभर मान्छे।
धेरै मासु खाइएछ।
अब
यहाँबाट जाँदा कति किलोको जानुभएको थियो?
म 85 किलो,
85 किलो गएर
85 किलो चाहिँ म यहाँबाट गएको। मेरो हाइट अनुसारले मेरो वेट थियो। अनि उहाँ गएर अब बस्दै जाँदाखेरि वहाँनिर अब चिसोहरू परी खाने।
त्यहाँदेखि उताको सबै थपिएको चाहिँ आफ्नो हाइटभन्दा बेसीको थपियो।
लु हेर्नुहोस् लोथर्केले पनि बजारको यो चाहिँ लोथर्केले, त्यो काटेको नि लोथर्केले नै हो।
यी लोथर्केले खाए। यतातिर अलिअलि बाँदरले, अलिअलि लोथर्केले, अलिकति त्यो कालेले तपाईँलाई सताइरहेको रहेछ यहाँ।
ऊ यसरी हेर्नुहोस् न, उयो भुइँपट्टि हेर्नुहोस् न, यसरी डखाडो हो भनेदेखि त नि तपाईँको राम्रोसँगले पैसा समाउँथेँ म, छाप्थेँ।
कति
अब नेपाल सरकारले फेरि स्रोत खुलाउनु पर्ने अरे पछि धन्न हजुर आइपुग्नु भएको छ। कतै धन कमाइहाल्यो भनेदेखि त एकपल्ट एकपल्ट त मेरो उहाँ गएको छ है।
लु मैले यसरी कमाएको भनेर देखाउन पाइयो होइन।
देखाउनु पाइयो। अब स्रोत खोलिरहनु परेन मैले है, त्यसमा पनि ढुक्क भएँ।
निकै मिठो गफगाफ हुँदैछ हाम्रो दाइलाई। जिन्दगीले कति वर्षको पुर्यायो?
म 31 साले मान्छे, कति 52 है, 31 साले।
ए 52 वर्षको उमेरमा के रहेछ हौ दाजु जिन्दगी?
जिन्दगी त एकदम रमाइलो हो नि, जाने चाहिँ नजाने चाहिँ गिद्धकै जिन्दगी हो। चिनो आए खाने, नभए मर्ने भने जस्तो नि। जान्नु चाहिँ पऱ्यो जिन्दगी जिउनु, टेन्सन लिनु भएन मनमा, जहिले पनि शान्ति देख्ने, जसलाई पनि हरियो देख्ने, आफू कहिले पनि सुकेको नहुने कि हो।
त्यो
भदौमा आँखा फुटेको गोरुले त जहिले हरियो देख्छ अरे भन्ने उखान छ नि उहिले त।
ओ
तपाईँलाई मैले भरिपूर्ण देखेँ भने म पनि सन्तुष्ट हुन्छु त। तपाईँलाई मैले जतिखेरै नराम्रो देखेँ भनेदेखि त म कसरी राम्रो भएर,
आफू पनि नराम्रो भयो,
त्यो मान्छे राम्रो हुँदै हुँदैन नि। म त अहिलेसम्म जिन्दगीमा अब यतिको वर्ष भयो, कसैसँग दुश्मनी पनि छैन, कसैलाई नराम्रो पनि भनेको छैन, कसैको छोरी बुहारीलाई जिस्काएको पनि छैन, आफ्नै बुढीलाई जिस्काउनु बाहेक अरूलाई कसै जिस्काइएको पनि छैन होइन।
जानिएन। अहिले तपाईँसँग काम गर्दै गरेका साथी सङ्गी अझै पनि छन् विदेशमा?
हुनुहुन्छ नि, छन् सबै।
छन् नि?
म साथीहरूलाई कहिलेकाहीँ यसो फोटोसोटो देखाइदिन्छु, अनि लु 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 गरौँ भनेर कहिलेकाहीँ मोटिभेसन पनि दिन्छु।
हो,
छ जमिन भनेदेखि आएर अर्काको नोकरी अब वहाँनिर अब नकमाउँदा 70-80 हजार त कमाइएको हुन्छ नि त।
कमाइन्छ।
अब यहाँ त 30,000 35,000 त निकै राम्रो राम्रो जप्नुपर्छ।
हो, निकै राम्रो जब गर्नुपर्छ त्यो त।
राम्रो राम्रो जप्नु पऱ्यो नि।
राम राम जप्नु पर्यो त्यो पनि।
अब गाडी चलाउनै हो भने पनि 10-15 हजार रुपियाँ दिन्छ, अनि मालिकले भात खाने दिएकोले पुग्छ र पुग्दैन, घर परिवार त पाल्नु पऱ्यो।
पुग्दैन पुग्दैन। हो
अलिअलि नदाबी हुँदैन, नभागी हुँदैन, एक्सिडेन्ट नगरी हुँदैन। अब भाग्दा त देख्छ भने भाग्दा त एक्सिडेन्ट भइहाल्छ नि।
हो,
अब भरिपूर्ण दिँदैन मालिकहरूले, हो क्या भन्नु सर?
एकदमै एकदमै यथार्थै हो नि नेपालको।
यो त नेपालमा चाहिँ के हो भने नि हजुर, यहाँ भन्छ नि मान्छेले तिमीहरूले यस्तो यस्तो छ केले नपुगेको भन्छ। एकजनालाई पुगेको होला तर सर्वलाई पुग्दैन। किनभने एकजनाले कमाएर अब ड्राइभर लाइनमा एकजना 4-5 जना बसेको हुन्छ। अहिले विदेशतिर पनि मैले त झापातिर जान्छु, म यताउता हेर्छु, बाबुहरू कहाँ हुनुहुन्छ भन्दा विदेश हुनुहुन्छ, बाबुहरू के गर्नुहुन्छ, पढ्दैछौँ, अनि मम्मीहरू घरमै हुनुहुन्छ, अनि कहाँबाट आएको पहिला भन्दा यता पाहाडतिरबाट झरेको, अनि के व्यवसायहरू के छ भने केही पनि छैन।
हो, विदेश।
अब त्यो एकजना मान्छेले कमाएको, अब म धेरै राम्रो कम्पनीमा गएको ट्रान्सपोर्ट लाइनमा, अब मैले राम्रोसँगले कमाउँदाखेरि मेरो त्यही पछि पछि चाहिँ 1.20 सम्म हुन्थ्यो।
हजुर, हजुर।
होइन, नत्र भने 70-75 हजार हुन्छ।
हजुर।
अब म यसो फोटो हेर्नु नजान्ने मान्छे कि, अरू त यसो फोटोसोटो पनि हेरेर हिसाब जान्दो रहेछ, त्यो हिसाब मलाई नआउने अलिक।
नआउने।
अब साथीहरू सेलेरी भएको बेलामा यसो फोटोसोटो हेर्ने, रमाइलो गर्ने गर्थ्यो। अब त्यसले पनि चुडिहाल्छ, चङ्खोले त कमाइहाल्छ।
त्यसले पनि जान्छ, त्यो सबै थोक बचाउँदा पनि केही नगर्दा पनि
यहाँ हम्मे पर्यो मलाई।
हम्मे पर्यो।
मेरो श्रीमतीले यसरी नै यहाँ खेतीहरू गर्दै होइन, गाईबस्तु पाल्दै, नानीहरूसँग गर्दै जाँदाखेरि पनि, बाख्राहरू पाल्दै गर्दाखेरि पनि मलाई निकै नै सञ्चिता गर्नुको लागि धन सञ्चिता गर्नु धाउ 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 धाउ।
हजुर। दाउदाउ पऱ्यो भनौँ न।
अनि त्यसले गर्दा म सबैलाई भन्छु कि एक हातले मात्रै ताली बज्दैन, फ्यामिलीसँग पनि अलिकति गर्ने, खाँदाखेरि घरमा ल्याउने, खाने, खानु रोकटोक हुनु हुँदैन।
हो।
फेरि खानुमा रोकटोक गरेर एकजनालाई गाली गरेर होइन, तैँले गर्दैन म गर्दिनँ भनेर त्यो चाहिँ हुँदैन। आफूले सकेको काम कुरो गरिरहने। अहिले अब
परिवार मिल्नु एकदम आवश्यक छ।
एकदम एकदम छोराछोरीलाई पनि मैले नै जन्माएको, मैले देखाएको बाटो हिँड्नै पर्छ भनेर कुनै ग्यारेन्टी छैन।
हो,
हामीले पनि बाबाआमाको त्यस्तो हो भनेदेखि त बाबाआमाले हामीलाई नपढाएको हो र, पढाएको नि त।
एकदमै
अब स्कुल जानै नमानेपछि त अब के चाहिँ गर्ने हो कि भन्नुहोस् त? हामीलाई जुन लेखेर पठाएको थियो नि भावीले, यही काम रहेछ भनेपछि यसलाई लगनशीलता दिने हो,
दिनु पर्यो,
हो कि भन्नुहोस् त?
एकदमै गर्नुपर्छ। जे काम आफूले थालिएको छ त्यसलाई चाहिँ पूर्णता दिनु पर्यो।
पूर्णता दिनुपर्छ। अब यो हामीले यो गरिरहँदाखेरि म युट्युबहरू हेरिरहन्छु, त्यो अब यस्तो चिज खानु उस्तो चिज खानु, जिउ घटाउने, जिम जानु भन्छ नि।
हो,
जिम जाँदाखेरि महिनाको नतिर्दाखेरि पनि 1500-2000 त तिर्नु पर्ला,
अझै बेसी होला।
बेसी होला।
हो,
अनि त्यो डाइट साइट खाँदा के गर्दा ओर्दा त मेरो त 8-10 हजार त पुगिहाल्ला। अनि घरमा खाँदा ओर्दा यसो गर्दा गर्दा 25-30 हजार 50,000 समथिङ त मेरै खर्च आइहाल्ने रहेछ।
आइया
आउँछ आउँदैन लु भन्नुहोस् त।
अरू परिवारको त छुट्टै छ।
अहिलेको बिजनेसमा बिजनेस गर्दाखेरि पनि पहिला पहिलाको जस्तो बिजनेस छैन। पहिला पहिला पो किलोमा 4-5 रुपियाँ खाँदा नि थाहा हुँदैन थियो मान्छेलाई के गर्छ होइन।
हो, अहिले त ठ्याक ठ्याक थाहा
अहिले त पर्सेन्टेजको हिसाबले खानु सक्यो भनेदेखि त्यो पनि ग्राहक पट्याउनु सक्यो भने त्यसको बिजनेस भयो, नत्र भने बिजनेस यो त व्यापारी हो, यसमा टन्न पैसा छ भने नसम्झे नि हुन्छ, बिचराहरूलाई घर चलाउनै गाह्रो परिरहेको हुन्छ।
नभए छैन। कृषिमा चाहिँ नि दाजु, जस्तो तपाईँले यसो गरिरहँदा देश विदेश घुमिरहँदाखेरि कृषिमा चाहिँ राज्यले किसानलाई के गरिदिनुपर्छ?
किसानलाई त तपाईँको अब भनेर के भनिरहनु र, नेपालमा अब अधिकांश नेताहरू पनि त्यही कृषककै छोराहरू हुन् होइन।
हो हो,
जे जस्तो भयो नि एउटा डक्टरै भयो नि, डक्टर बाउ डक्टर भयो भने नि बाउलाई पढाउने बाजे चाहिँ कृषकै थियो कि।
कृषकै थिए, किसानकै पृष्ठभूमि हो।
सबै किसानकै पृष्ठभूमि हो। यो चाहिँ कस्तो भयो भन्दाखेरि पहिला पहिला बसमा नि ड्राइभर, खलासी, अनि त्यहाँबाट कन्ट्र्याक्टर, अनि चेकिङ, अनि बाटोमा चेकिङ राख्थ्यो कि अझै पनि होला त्यो खाने प्रविधि, यो खान्छ भनेर नि।
हजुर, अझै पनि छ। हो हो हो,
अब त्यो विश्वास गरेर ड्राइभर र खलासी एउटा उ गरेर नि यिनीहरूले खाइहाल्यो नि, 1000 रुपियाँ त खाला नि भने नि त्यो फाल्टो चेकिङलाई त पैसा दिनु पर्थेन नि त।
पर्दैन थियो।
पर्थ्यो त पर्थेन नि।
हो, एकदमै।
त्यो त मालिककै मुखमा पुग्थ्यो नि त, कम्पनीमै पुग्थ्यो नि त, पुग्थेन।
हो,
उसले खानुको लागि नै उसलाई चोर बनाउनु पर्छ,
परो परो,
परे परेन त। उसले खानुको लागि ड्राइभरलाई चोर बनाउनु पऱ्यो नि।
परो परो,
तैँले त नभने अब खलासीलाई पनि अलिकति त खुवाउनै पऱ्यो नि। अब हाम्रो नेपालीको चाहिँ के छ खुवाउने प्रविधि चाहिँ भनेको नि, ओइ ल सिगरेट खा, सिगरेट फुत्त फालिदेऊ होइन, दिएकै छ, नत्र ओइ भरे नि त्यो खाना न अलिकति हाल ल मैले भनिदिएको छु भन्छ।
त्यसलाई पनि दिनु पर्यो।
अब
त्यसो गर्दै गर्दै बिग्रियो पारा।
त्यो गुरु शिक्षै त्यस्तो छ त,
शिक्षै त्यस्तो छ, गुरु शिक्षै त्यस्तो छ। हो, एकदमै
हो कि भन्नुहोस् त। अब यहाँ स्कुलमा हामी पढ्दाखेरि सरहरूले पढाउनु हुन्थ्यो, अब यसो रेस्टुरेन्टतिर कतैतिर जाँदाखेरि भनेर लगेर आए भेटिन्थ्यो पहिला पहिला त है।
विविध पाटाहरू छन्।
अब त्यो हुँदा हुँदै अब यो कृषिमा हामीले के भन्नु त, अब यसरी हामी खट्दैछौँ, अब यसरी विदेशबाट आएर आफ्नै तरिकाले लगानीहरू गरेर गर्दैछौँ र पनि मलभाउ अब यो हामीलाई आलुहरू गर्दाखेरि ठाउँ ठाउँमा डिपो होस्, कोल्ड स्टोरहरू होस् होइन, अब बाटोको यस्तो कच्ची बाटोहरूलाई पनि यसो गाउँको मान्छेहरूलाई अलिकति कहाँ के छ त भनेर वडा स्तरको मान्छे आएर घुमेर त्यो प्रधानमन्त्रीले नै र सांसदले नै देख्नुपर्छ भन्ने छैन कि यसमा चाहिँ यतातिर आएर देखेर गरेर ए हुन्छ हुन्छ केटा तिमीहरूलाई हुन्छ हुन्छ भन्ने त अब प्रविधि छँदैछ।
हो, स्थानीय सरकारले देख्नु पर्यो। छँदैछ।
कहिले आउला झर्ला र खाउँला भनेर आँखा हेर्ने काम पनि हाम्रै हो,
हो
हो कि होइन? अनि यो पहिलादेखि के गरेँ भने मैले अघि ड्राइभर खलासीको कुरा गरेँ नि, यसरी नै त्यो पछाडि पछाडि भरौटे लिएर गयो, त्यो गर्नु त्यो केटाहरूलाई मिलाइ भनेर जाने होइन, बेलुका उ गर्ने त्यस्ता खालको कामहरू मान्छेमा
त्यो प्रवृत्ति नेपाली राजनीतिमा होस् अथवा अरू कुनै व्यवस्थामा
हरेक कुरोमा सर, हरेक कुरोमा व्यापारमा पनि नि, तपाईँले स्वच्छ व्यापार गर्नु सक्नुहुन्न, स्वच्छ व्यापारै हुँदै हुँदैन।
त्यस तपाईँले अघि भने जस्तो कुरा पुरै हाबी भएको छ।
अनि किन हुँदैन? अब तपाईँले पुलिसलाई त्यो 35-40 हजार रुपियाँ तलब दिएको होला, हो कि भन्नुहोस् त?
हो, एकदमै
अब साथीभाइले खाएको ठाउँमा उसले नि खानु मन लाग्छ नि त, उसको नि त पैसा छ नि त, छैन त?
पर्छ। हो, एकदमै।
सबै कुरो छ नि त। अब त्यो हाकिम साहबको 60-70 हजार रुपियाँ होला के कसो होइन, 1 लाख रुपियाँ होला अरे। अब हाकिमहरू हाकिम छोराछोरी भने त्यस्तै स्कुलमा जानु पऱ्यो, स्ट्यान्डर्ड हुनु पऱ्यो, अब गाडी तामझाम चाहियो, अब फाइनेन्सबाट भए पनि यसो त्यसो बाइक साइक किनिदिनु केही के परे पनि लु भन्नुहोस् त, हरेक कुरो पुऱ्याउनु पर्ने हुन्छ।
स्ट्यान्डर्ड हुनु पर्यो। हो, निकाल्नु पर्यो। हो
अनि सिरियल आउँथेन नेपालको सिरियल, चोर्नु नसक्ने त के जागिर खानु भन्थ्यो नि त्यो उयो के अरे सन्तोष पन्तको पहिला सिरियल उनी आउँथ्यो नि, यो भन्थ्यो नि, म त सिधा सिधा घरमा चामल हुन्थेन तेल हुन्थेन नि, सिधा सादा।
हो, हिजो आजका कुरामा त्यो। हो,
अब कसैले पत्याउँछ? पत्याउँदैन।
यति भनिरहँदा गरिरहँदा काहीँ न काहीँ अब नयाँ व्यवस्था आयो, अब नयाँ तरिकाले अलिकति केही सुधार हुन्छ कि भन्दै सुनिन्छ नि कता कता।
यसमा त मैले चाहिँ अझै तपाईँले राम्रो काम गर्नु खोज्नुभयो भने तपाईँको पछाडिबाट फोटो खिचेर हाल्ने मान्छे जति भेट्छ, बुझ्नुभयो?
हो
तपाईँको पछि लाग्ने होइन। हुनु त जति त्यसो गऱ्यो भने पहिला पहिला भन्थ्यो जति मान्छेले खेदो गर्यो आफूले गर्नु छोड्नु हुँदैन, त्यति फाइदा हुँदै जान्छ भन्थ्यो। होला पनि मलाई त्यो पहिला पहिला अब गिर्जाहरूको पुत्ला जलाएको, उयोहरूको पुत्ला जलाएको, उनीहरूको चाहिँ त्यो के अरे काली पूजा कुनै के पूजा गर्नुपर्छ, ग्रह शान्ति गर्नुपर्छ भन्थ्यो नि मान्छेले पहिला, ब्राह्मणहरूले भन्दैन ज्योतिषहरूले, त्यो काम गरिदिएको होला जस्तो लाग्छ उनीहरू, किनभने जागिरहेको हुन्छ नि त, जागिरहेको हुन्छ।
हो हो, जाइरहेको हुन्छ।
त्यसमा सबभन्दा मेन कुरो चाहिँ भनेको काम गर्नेमा तपाईँले जुन काम मलाई दिनुभयो नि, त्यो मैले आत्मविश्वासले तपाईँले देखाउनु भएको कुरोलाई चाहिँ यो चाहिँ मैले उहाँ जस्तोको तस्तै फोटोकपी पुऱ्याउनु पर्छ, गरिदिनुपर्छ, उहाँको मेहनतलाई खेर जानु दिनु हुँदैन भनेर चाहिँ गरिदिने मान्छे भयो यदि भनेदेखि सम्भव छ।
हो हो, एकदमै सम्भव छ।
नत्र भनेदेखि तपाईँको डिजाइन, तपाईँको आइडिया, तपाईँले गरेको कुरो, तपाईँको वचनबद्धता होइन, तपाईँको जतिवटा पानामा लेख्नुहोस्, जतिवटामा लेखेर पढाएर सुनाए पनि भालुलाई पुरानो सुनाए घुवाको घुवा भने जस्तो अब परतिर गएर दुई लाखमा बिर्सिहाल्छ, भुक्नु छ भुक्यो नि त्यसले नापेर देखाउँछ भन्नु थालिहाल्छ। अब उसले सपोर्ट गर्छ कि भनेर मात्रै हो नि त।
हो, केही आश बोकेर त हो,
तपाईँलाई धुत्नेसम्म धुत्नु पाउनेछ भने मैले सपोर्ट गर्ने हो, तपाईँले भोलि एक कप चिया सोध्नु भएन भने म तपाईँलाई छोडिदिने हो। अब यो त नीति त पहिल्यैदेखि नै भएकोले गर्दाखेरि त्यति छिटो त्यो त सम्भवै छैन नि, तपाईँको सम्भवै छैन नि।
सुध्रिहाल्ने अवस्था छैन।
कुन कुरामा सम्भव छ लु भन्नुहोस् त। हिजो जग्गा किन्नुभयो तपाईँले, देश विदेश गएर आउनुभयो, तपाईँको आफन्तहरू त्यहीँ थियो, उनीहरू पनि अनारी छ, परतिर दमकमा जग्गा छ होइन, ए त्यहाँ उहाँ पर जग्गा प्लटिङ बेच्दैछ है केटा, अलिकति हालिराख पैसा भने हाल्यो। तपाईँ विदेशमा हुनुहुन्छ, घरसर बनाउनु भयो, नानीहरू गर्नुभयो, तपाईँले त्यो सबै डकुमेन्ट्स हेर्नु पाउनुभयो त? अहिले चाहिँ 25 मिटर र 15 मिटर भनेर डोजर लाग्दाखेरि कस्तो हुँदै होला सुकुम्बासी, लु भन्नुहोस् त।
कसरी पाउनु? रोइ कराई रुवाबासी छ। हो,
तपाईँले अब त्यहाँ भएकोले गर्दा पाहाडको पनि बेचिहाल्नुभयो सबै, अनि त्यहाँ भएको पनि अब लाल पूर्जा भएर के गर्नु, त्यसले पोली खानु न बेची खानु न के गर्नु, अब त्यो केही छ त?
घर गर्न घाटको भयो।
अब रुवाबासी, अब त्यो चाहिँ पार्टीको त्यो मान्छेको पछाडि नलागे कसको लागि? तपाईँले गरिदिनु, अब म गरिदिन्छु यो यसको म कहाँ, तपाईँ मेरो पछि लाग्नु, तपाईँको एजुकेसनसँग के फरक पर्यो, यो योग्यतासँग के फरक पर्यो?
हो हो, हामी काँक्राको विषय उठाएर काँक्रासँगै धेरै कुराहरू गरेर सँगसँगै इस्कुस हेऱ्यौँ, अलिकति बाली
अलिकति चिया पनि छ।
जनावरले पनि बिगार्यो, सबै थोक मिलाएर ल्यायौँ। अदुवा शुद्ध हेर्दै आउँदा थोरै समसामयिक विषय पनि कुरा गऱ्यौँ।
निकै राम्रो कुराकानी गऱ्यौँ। कहिलेकाहीँ चाहिँ यस्ता कुराहरूले चाहिँ नयाँ पुराना मान्छेहरूलाई चाहिँ ए हाम्रो समाजको चित्र यथार्थमा यसरी पस्किएकोमा त्यो हामीले पनि बुझेको विषय उहाँले पनि त्यसरी बुझ्नु भएको रहेछ। भोलिका दिनमा के हुन्छ भन्ने एउटा पाटो रहला भन्दै गफ पनि गरियो। अब चाहिँ लगभग लगभग छुट्ने बेला आएको छ। दाइले हजुरले अब अन्तिममा चाहिँ नयाँ पुराना मान्छेहरूलाई अथवा तपाईँकै साथी पनि विदेशमा छन्, अब नयाँ भुराहरू हुर्किँदैछन्, कसो गर्नुपर्छ दाइ गरिखान?
होइन, सबभन्दा मेन कुरो त अब बुढापाकाले जे जति हामीलाई सिकाउनु भयो नि, बुढापाकाले सिकाउनु भयो।
हो,
अहिले त अब युट्युब पनि आउनु थाल्यो। बुढापाकालाई छोराछोरी बढेर चाहिँ बुढापाकालाई पाल्छ भनेर नसोच्नु है, छोराछोरीले त कुकुर बिरालो मात्रै पाल्छ नि, बाबाआमा पाल्दैन भन्नु थालिसक्यो।
हो,
कारण किन भन्दाखेरि यो खेतीपाती छ, अब बुढापाकाहरूलाई अब सहरमा लगेर राखेको छ, बिचराहरूलाई गाउँकै यादै राखेको हुन्छ।
एकदमै,
अब गाउँमै कराएर ओइ ठुले घाँस काटी त्यो तल बारीमा गर्नुपर्ने थियो भन्ने बानीहरू हुन्छ।
हो,
उहाँ कसैसँग बोल्नु पाएको हुँदैन, त्यसै पनि बसेको हुन्छ होइन।
एकदमै,
सानोतिनो जब छ भन्दैमा परिवारै लगेर वहाँनिर बसेर सहरलाई दुर्गन्धी बनाएर बस्नुभन्दा मेरो चाहिँ स्वच्छ वातावरणले स्वच्छ मनले जागिर पनि खानु नखानु होइन, जागिर नखाने कसले गरिदिने फेरि होइन, तर घरमा गर्नेले नै गरिदिनु, छोराछोरीले पनि बुझिदिनु बाबाआमाले कसरी खर्च गर्नुहुँदैछ हामीप्रति होइन।
हो, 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 हो,
हामीलाई अब यो खर्च गर्नुभएको छ, हामीले पनि भोलि बिहे गर्नुपर्छ, हामीले पनि यसरी खर्च गर्नुपर्छ। बाबाआमाले हामीलाई अहिले बोडस राखेर पढाउनु भएको छ, पछि हामीले चाहिँ बाबाआमालाई बोडस राख्नु चाहिँ नपरोस् भन्ने चाहिँ सोच्नु पऱ्यो।
हो,
किनभने बाबाआमा चाहिँ पैसा खोजीले बाध्यता परेर उनीहरूले हेर्ने नभएर बोडस राखेको हो।
हो,
अहिले अब छोराछोरी पनि फेरि जागिरको सिलसिलाले सबै जाने भएपछि बुढाबुढी नहेर्ने भएपछि वृद्धाश्रम बोडसै भएन त।
एकदमै
त्यो अवस्थामा चाहिँ पुऱ्याउनु नपरोस्, सबैसँग होइन घुलमिल गरेर बसेर खानु परोस्। देशको राजनीति भनेको आते जाते भइरहन्छ भइरहन्छ, यसको पछि लागेर पार्टीको पछि लागेर पनि नहिँड्नु, आफ्नो काम कुरो चाहिँ गर्नु होइन।
भइरहन्छ।
मेहनत नै आफ्नो शिखर पुर्याउने भनेको मेहनत हो।
मेहनतले शिखरमा पुर्याउँछ। सामाजिक र पारिवारिक सद्भावमा एकदम मिठो सम्बन्ध राख्नु पर्यो।
राख्छ। अहिले अब म कसैसँग गफ गर्दा यो गफ त अब कहिले टुङ्गिन्छ र?
हो,
अब यो गफ गर्दा गर्दै फल्नाको ढिस्कालाई चाहिँ कस्तो तरिकाले बुझ्ने भनेर अर्काको जीवनीपट्टि जाँदाखेरि मन खल्लो हुन्छ।
खल्लो हुन्छ एकदम।
त्यसले गर्दाखेरि हामीले अहिले जति पनि हजुरले इन्टरभ्यू लिनुभयो, अब कृषि सम्बन्धी मैले जानेको यो थियो।
हो,
अब मैले आफ्नै तरिकाले, मलाई कुनै तालिम छैन, मैले तालिम प्राप्त होइन, अब उमेरले दिँदैन भन्छ, अब तालिमतिर पनि बोलाउँदैन
अब कहिलेसम्म दाइ यसरी कृषि गरिरहने, अलिक व्यवसायिक
होइन। म त यस्तै हो हजुर। अब सानोतिनो पहिला पहिला टुक्रे बजारे व्यापार स्यापार पनि गरिहिँड्थेँ।
सकिन्जेल गरिन्छ? हो,
अब त्यस्तोहरूले पनि त्यो बेलामा र यो बेलामा मिल्दैन।
मिल्दैन,
त्यो बेलामा 1 रुपियाँ 2 रुपियाँ कपको चिया खाएर कुदी हिँडेको र अहिलेको कताको होइन 25-30 रुपियाँ कपको चिया खाएर हामीलाई मिल्दैन।
अब मिल्दैन। हो
यो अब जे छ बाजेको बिर्जा होइन, अब यसैलाई खनजोत गर्ने, बाउबाजे नै यसैले फ्यालिगयो, मलाई पनि फ्यालिहाल्छ नि, रिटायर त यसैले गरिहाल्छ नि, गर्छ गर्दैन त लु भन्नु त।
हो हो, गर्ने भयो। जहाँसुकै तुजुक देखाए पनि अन्तिमको रिटायर त यसैले गर्ने हो।
है, यो त तपाईँको जस्तै कन्दरामा जन्मिनुहोस् कि या जस्तै सिटीमा जन्मिनुहोस्, तपाईँको भाग्यले निर्णय गर्ने हो। त्यो कहाँ मर्नु लेखेको छ, कहाँ गएर टुङ्गिनु पर्ने हुन्छ कि तपाईँले यसो आराम गर्ने जिन्दगी पनि आउँदो रहेछ, आउँदो रहेछ है।
एकदम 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 एकदम। हो हो, सबै कुरो एक एकचोटि आउँदो रहेछ नि।
होइन, यो कर्मसँग गर्दै जाँदा आउँदो रहेछ।
हो,
मैले अघि भने म विदेश जान्न, जानु हुँदैन साथी हो, विदेश भन्ने कुरो अर्काको देशमा गएर गुलामी गर्ने हो, आफ्नै ठाउँमा गर्ने भनेर 10 वर्ष कटाएर आएँ।
अब भनेर भयो त।
मेरो बाध्यता भएको नि लु भन्नुहोस् त। तर 10 वर्ष कटाएर आएँ, 2 पैसा कमाएँ, नकमाएको होइन, कमाएको छु है।
हो,
अब यहाँ आएर म सान देखाउनु पर्छ भन्ने मेरो धारणा होइन।
होइन,
मैले कसैले देखाउनु सम्पत्ति कमाएको होइन।
आफ्ना लागि आफूलाई चल्दो, आफ्ना खुसीका लागि पुगेको छ
यति हो। भोलि आफू मर्दाखेरि कात्रो अर्काले नकिनिदियोस्। कात्रो त हुन त पहिला हामीले किनेको हुन्छौँ अरे कि, कहिलेलाई किनेको छौँ, कतिखेर किनेको छौँ त्यो त थाहा हुँदैन अरे।
बस। हो, तर पनि थाहा हुँदैन।
तर पनि अन्तिममा मान्छेको नाटकीय चाहिँ नहोस्, बुढाबुढी छोराछोरीको काखमा बरु हिलोसँगै मर्नु पाओस्, केही छैन है।
एकदम राम्रो कुरा।
अर्काले बाटोमा प्याक प्याक पारेको तपाईँको एक्सिडेन्ट हुन्थ्यो वहाँनिर, नेपालीहरू एक्सिडेन्ट हुन्थ्यो गाडीमा, अब कुदाइराखेको हुन्थ्यो, साथी देखेको बोलिरहेको साथी हो, अब प्याक प्याक परिरहेको छ भने रोक्नु मिल्दैन, अब उनीहरूले निकालेर, पुलिसले निकालेर त्यस्तो 40-45 डिग्रीको घाममा बिचमा ल्याएर चाहिँ पर्लक्क लडाइदिएको छ, न पानी दिन्छ न के दिन्छ, न भनेकोले एम्बुलेन्स आइपुग्छ।
रोक्न छुन भेट्न मिल्दैन।
एकछिनमा कालो भइ त हाल्छ त्यो घामले डढेर नि, त्यो अब ब्लड माथि आएको होइन।
सके हो हो
अनि त्यो उहाँ लगेर आइसियुमा राख्दा त जाम धर्छ कि भोलिपल्ट त मऱ्यो अरे भन्छ।
मऱ्यो अरे भन्छ।
अनि त्यस्तो अवस्था गुज्रियो विदेशतिर।
तिता मिठा सबै कुराकानी भए दाजु। आज चाहिँ अब बिदा माग्नुपर्छ होला।
अब हाम्रो हवस् हजुर,
समय र संवादका लागि दाजुलाई दाजुकै बारीबाट धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद, यहाँसम्म आइदिनु भयो, कष्ट गर्नुभयो होइन, मेरो दुई शब्द भए पनि सुनाउने मौका दिनुभयो। अब गाउँघरको आवाज त कसले पो सुन्छ र, तैपनि है यसो सम्झना रहोस्।
हो, कहिलेकाहीँ आनासुकी, कहिलेकाहीँ यस्तै यस्तै कुराले धेरै एउटा थुकी एक थुकी सुकी भन्छ नि
हरेक आमा बाउलाई चाहिँ हामी पनि कृषक हौँ है, हामी पनि गर्छौँ है, हामीलाई पनि एनर्जी छ है गर्ने भन्ने चाहिँ एउटा दिउँ सन्देश होइन।
त्यो। हस्, धन्यवाद दाजु।
हस् हस्।
हस्।